गर्दाखेरि चाहिँ आफ्नो आत्महत्या गरेर मरेको बाबु है। साथीहरू लास चाहिँ यहाँ छ होइन। अब फेरि यसलाई आइसियुमा राख्नुको लागि लान लाग्दै हुनुहुन्छ होइन। साथीहरू गर्दै हुनुहुन्छ होइन। अब आइसियुमा लगेर राख्ने रे आन्टी। अब यो निष्पक्ष घटनाको छानबिन, त्यही भएर मेरो सौतिने आमाहरू भाटामा चाहिँ पुगोस् है। कति छन् यो देशमा सौतिने आमाहरू, प्रत्येकको मोबाइलमा पुगोस्। फेरि तपाईँहरू पनि बुढाबुढी मिलेर फेरि सौताको छोराको हत्या गर्ने कोसिस गर्नु होला नि। फेरि हेर्नु है, समय बदलेको छ होइन, पहिला जस्तो छैन समय। हेर्नु अहिले त सोसल मिडियाले गर्दा तपाईँहरू त अनि तपाईँहरू बाँच्न सक्नु हुँदैन अहिले, पहिलाको जस्तो जमाना छ। त्यही भएर सचेत हुनु, सौताको छोरालाई पनि आफ्नो छोरा जस्तै गरी माया गर्नु। बुझ्नुभयो नि, बुझ्नुभयो नि कुरा।
दर्शकवृन्द, ईटहरी वडा नम्बर 9 मा यो प्रगति चोक छेउ सरोज न्यौपानेको हिजो आत्महत्या गरेको भनेर जुन घटना बाहिर आयो र विद्यार्थी उनी करिब 17 वर्षका विद्यार्थी, उनले चाहिँ घरमा मलाई घरेलु हिंसा भयो लगायतका कुराहरू राखेर साथीहरूसँग पनि बताएको र म आत्महत्या गर्दैछु भन्ने कुराहरू पनि साथीहरूसँग कुरा गरेपछि
कता मामली घरको भन्दाखेरि मामलीको अरे होइन, मामलीको भएपछि हामी कुरा बुझ्न खोज्यौँ, के भन्छन् मर्ने मान्छे मरिहाल्यो के भयो त, अब कुरा नबढाऊँ अरे होइन। अनि बिचरा खाना दिइन्छ कहिले होइन, कहिले साथीमा आएर खान्थ्यो, तिमीहरूले खाएर हुर्काएको भन्ने। अनि त्यो भन्ने बाहिर त एक दिन बाध्यता किन पऱ्यो, खाने बाध्यता किन पऱ्यो, त्यो मान्छे मर्ने मरिहाल्यो त्यो भन्ने तरिका हो।
के भाइहरूको साथी हो? के हो भन त घटना अलिकति।
सानीमा आउँछ को आउँछ भन्दैन, कागजात सहित आउनु पर्यो, देखाउनु पर्यो, कागजात सहित आउनु पर्यो।
के भएको अरे भाइहरू अहिले?
सबै आउँदैन
के भएको भन त?
यता यता आउने भिड छ।
के हुन्छ भन?
के भएको भन्दाखेरि हाम्रो साथी एकदमै हाँस्ने मान्छे, हाँसिराख्ने मान्छे, कहिले जति कठिन परिस्थिति आए पनि कहिले नरुने मान्छे आज आएर आत्महत्या गर्नसम्म पुगेको छ। किन भन्दाखेरि हामीलाई कल गरेर भनेको, साथी म यो सहन सक्दिनँ, यो मलाई फ्यामिलीले धेरै प्रेसर दिए, मलाई यिनीहरूले खाना पनि दिँदैनन्, 4-4 हप्तासम्म खाना दिँदैनन् भनेर मैले आत्महत्या गर्न आँटेको। अनि मलाई कल गरेर भनेको। अब यिनीहरूले के गर्नु पर्यो भने दाह संस्कार यही गर्नु पर्यो, यिनीहरू जेल जानु पर्यो, यिनीहरूले सजाय भोग्नु पर्यो, हाम्रो साथीले न्याय पाउनु पर्यो। यति भन्न चाहन्छु, न्याय पाउनु पर्यो हाम्रो साथीले।
अनि अघि पनि यिनीहरूले के भन्यो भने नि, यो गाडीमा को छ त्यहाँ लासमा भन्दाखेरि यिनीहरूले के भने मामा सानीमा छन् भने। अनि अहिले आउँदा मामा सानीमा छैनन्, नम्बर माग्दा सानीमा मामाको पनि नम्बर दिँदैनन्। अनि यो बेवारिसे हो, आमा बाउ काका घरमा भात पकाएर खान्छन्। अनि यो बेवारिसे लास भएन। अनि आमा सानीमा मामाहरूको नम्बर खोइ भनेर अहिले 2 घन्टा भयो हामीलाई मागेको, के कारणले दिँदैनन्?
ऊ चाहिँ कहिले कति अगाडिदेखि यहाँ बसिरहेको थियो कि त यिनीहरू यो परिवार?
यो घरमा बसेको नि थुप्रो वर्ष भयो, यहाँ 14 वर्ष भयो यिनीहरू यहाँ घरमा बसेको।
अब हाम्रो राय के भन्नुहुन्छ भने भाइ बहिनीहरूको सबैको राय के हो भने अब विपक्षी पक्षी भनेको को हो त? हिजो आमा पनि झुनिएर मरेको भन्ने हामीले सुनेको हो, यही घरमा आमा पनि झुनिएर मरेको उहाँ भनेपछि आज छोरो पनि झुनिएर मऱ्यो हो। भनेपछि यसको मामली छन् भने एउटा यथार्थमा जाउँ, अनि त्यसपछि आउँदैछन् भने उनीहरूलाई सोधौँ, समाजलाई सोधौँ, समाजलाई उहाँहरूले पनि के जानकारी दिनुहुन्छ त्यो दिउन्।
आउनु पर्छ नि, किन नआउनु त?
बस लानु छ, जे लानु छ गर्नु छ, धेरै धेरै केही पनि छैन।
यति कुरा नि हजुरहरूलाई पनि वास्तविक थाहा छैन कि, तर हजुरले यस कुरा पनि साथ चाहिँ दिनुपर्छ क्या।
हो, यही कुरो चाहनाको जड भनेको यही कुरो हो। हिजो आमा पनि झुनिएर मऱ्यो यही घरमा, यिनीहरूकै घरमा झुनिएर मऱ्यो आजभन्दा तपाईँको 17 वर्ष अगाडि हो, एउटा शङ्का त पाएँ। आज छोरो झुनिएर मऱ्यो 17 वर्ष पछि, अनि यो समाजले शङ्का नगर्ने त हजुर के मान्नुहोस् न हो।
उसको परिवारमा नि एक चाहिँ नलाग्नु
अब यसको समाधान चाहिँ के छ? यसको समाधान हामी
होइन, होइन, तपाईँहरूले नि यहाँ साथ दिनुपर्छ, तपाईँहरूले साथ दिनुपर्छ।
मैले भने यसको समाधान मैले केही पनि भनेको होइन। यसको समाधान हिजोदेखि उसले मैले मामालीलाई खबर गरिदिएको हुँ, हो होइन, मामालीलाई खबर गरिदिएको छु, सानीमालाई खबर गरिदिएको छु, आउँदैछन्।
मार्ने मान्छेको साथ दिने जहिले पनि
बिहान पनि उसको भाइहरूलाई पनि मैले सोधेको, के त आउँदैछन्?
आउनु। यहाँ सुन्न, हाम्रोमा नर्मल लास राख्दा त 2 दिनसम्म रहेको छ भने किन रहँदैन लास?
आउँदैछन्, आउँदैछन्। त मानौँ न एकछिनका लागि आउँदैछन् भनिसकेपछि त हामीले त्यो व्यक्ति त किन आएन त प्रश्न गर्नु कि नगर्नु?
अब भन्नुहोस्, प्रश्न गर्ने कि नगर्ने?
गर्नु पाइयो कि पाइएन?
आज हामी उनीहरूलाई नै जिम्मा दिने हो। ल हो, ठिक छ, यो संस्कार उनीहरूले आफ्ना उसमा लैजाउन्, फुटबल लैजाउन्, गरौँ।
जहाँ लगेर पनि गर्न पाउँछ नि त।
तर समाजले एउटा शङ्का गरिसकेपछि हिजोका यिनीहरूका दिन प्रतिदिनको घटना,
अब त शङ्का गरिसक्यो नि त। भने नि शङ्का गर्छौ, लिमिट लाएर घर कोठामा बस्यो त कुनै पनि आमा।
प्रतिदिनका घटना, हिजो अस्ति
तिमीले क्रिया त घरमा मामा घरमा
अहिले मेन्टल भइरहेछ अरे नि त।
बोल्ने गरेका कुराले एउटा शङ्काको
हिजो गरेको
आफ्नो घरमा गर्छ कि मामा घरमा गर्छ?
चाहेको हामीले
आफ्नो घरमा पो गर्ने त कहाँ के मामा घरमा क्रिया बस्छ?
शङ्का लाग्यो, तर त्योभन्दा अगाडि के हो त घटना घट्यो। हाम्रो लागि त घटना घट्यो। घटना घटेपछि प्रहरी आयो। प्रहरीले के गर्यो त? सार्वजनिक मुचुल्का गर्यो, रोबरमा तपाईँहरूलाई पनि राख्यो, एउटा त्यहाँ लास देखिएको मुचुल्का गर्यो। पुलिसले त्यति मात्रै गरेर नाङ्गो आँखाले देखेर मात्रै अनुसन्धान हुँदैन भन्ने लाग्यो पुलिसलाई। त्यसपछि के गर्यो पुलिसले? डाक्टर कहाँ पठायो, डाक्टरले पोस्टमार्टम गर्यो। हो, यो अनुसन्धानकै प्रक्रिया हो कि होइन? यहाँसम्म गरेको अनुसन्धानै हो नि कि त हामीले झाडो म भन्दैछु।
होइन, मैले
यो उसको लास।
प्रहरीले मृतकको बाबा तथा काकालाई पक्रेर लाँदै गरेको अवस्था अहिले।
उसको बाबा आमा यहाँ छोरा मरेछ, आँखाबाट आँसु निक्लिँदैन एउटा। अनि हामीले किन कुरा गर्नु, अब यो उहाँ किन लानु, यहाँ सानो आमाहरूको नम्बरहरू दिनु भन्दा पनि दिँदैनन्।
हेलो साथी,
अनि अर्को अर्को नम्बर दिएपछि मैले फोन गरेँ होइन, अनि फोन गरेँ हजुर सरोजको आफ्नो मामा हो भनेको, उहाँ सरोज भाइले फोन नगरेर कल काटिदिए। अनि उठाउँदा पनि उठाउँदैनन्। अनि उहाँले हामीलाई कति पीडा पनि भनेको थियो, उसले आफ्नो घरमा खाना दिँदैन थियो, साथीहरूले दिन्थ्यो अरे, साथीहरूकोमा जान्थ्यो।
उसको मामाले हानेर यस्तो
हामीलाई
उसको मामाले हानेर यस्तो बनाइदिएको अरे। हेर्नु न, यस्तो हान्थ्यो, यस्तो हान्थ्यो।
यो चाहिँ के कुटेर यस्तो गरेको हो? यो
कुटेर अरे, हामीलाई थाहा थिएन, अहिले आएर यस्तो रहेछ।
यसको ब्राइटनेस बढाउनु चाहिँ अहिले मृतक हो उहाँ चाहिँ।
हजुर।
अहिले तपाईँहरूलाई रोक्नुको खास कारण चाहिँ के हो? उहाँको मृत्यु के कारणले भयो?
अनुहार हेर्नु छ लास्ट उ त्यो अब मरिसक्यो, अब कहिले हेर्न पाउँदैन त्यो थाहा छ होइन, सत्य हो। अनि अब मरेपछि त हामी एकपल्ट लास हेर्न पाउँछौँ कि पाउँदैनौँ त्यति भन्नु त। अनि अब लास हेर्न हामी बिहान 6 बजीदेखि बसेको यस्तो भिड, अब उहाँको फ्यामिली उहाँनिर ढोका थुनेर बसिरहेको छ।
अहिले तपाईँहरूले फ्यामिली उहाँहरू चाहिँ फ्यामिलीहरू चाहिँ रोकिनुको कारण चाहिँ के हो? उहाँहरूलाई ढोका थुनेर बस्नुको कारण चाहिँ
समाजमा आउन डराएर,
समाजले नि हेरेको छ के गर्छन् अनि छोरालाई।
घरमा दुर्व्यवहार भएको थियो, समयदेखि भएको थियो।
4 हप्ता भएको थियो अरे खाना नदिए।
उहाँको मृत्युको कारण चाहिँ
घरको फ्यामिली प्रेसर, टर्चर,
घर परिवारबाट सपोर्ट नआएर, आफ्नोलाई जिउने लक्ष्य नभएर, सपना नअगेर आफ्नो परिवारले गर्दा।
हामीलाई मेसेज गर्दा पनि साथी अब म सक्दिनँ बाँच्नु भनेको डन्डी भन्दा मैले हार मानिसकेँ, अब म सक्दिनँ, सबैले मलाई हेला गर्छन् भने।
मृतकको नाम
कोही छैन भनेर गएको छ।
मृतकको नाम चाहिँ के थियो?
सरोज न्यौपाने।
सरोज न्यौपाने।
यही जनतामा पढ्ने 11को छ।
कति उमेरको हुनुहुन्थ्यो?
17 वर्ष।
नाबालिग।
सुसाइड एटेम्प त होइन नि?
सुसाइडै
सुसाइडै हो।
फ्यामिली प्रेसरले गरेरै गर्नु परेको।
के कुट्नेहरू चाहिँ कसले कुट्ने गरेको थियो उहाँलाई?
मामा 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 काकाले।
मामा होइन, काका।
मामाले यसको मृतक भएको हो। काका सुनेको अनुसार काका आमा सोध्ने आमा हो, आफ्नो आमा।
खाना नदिने सोध्दैन।
अहिले तपाईँले भन्नुभएको थियो खाना नदिएको के भन्नु, त्यो कति दिनदेखि नदिएको?
बाहिरबाट आफै पैसा उठाउँदै
राति राति गेम खेलेर
माग्ने, हामी मायाले दिने, हाम्रो साथी हो नि त।
भनेपछि उहाँलाई खाना दिने पनि गरिएको थिएन।
बाबा आमालाई चिन्तै छैन।
अहिले मर्दा त बाबाआमा यहाँ आएको छैन,
मर्दा त ढोका थुनेर बसेको लास यहाँ छ।
अनि यो लास बुझ्नको लागि कोही पनि गइदिनु भएन। लास बुझ्न को जानुभयो? लास बुझ्न भन्दाखेरि सानी मामा।
सबैजनाको आवाजले गर्दाखेरि लास यहाँ आयो, तर सानीमा मामा कोही पनि हुनुहुन्न।
कोही पनि छैन।
यत्रो लास मर्दा त रुवाबासी हुन्छ आमा बाबा। यहाँ त
यो अहिले हस्पिटलबाट ल्याएको लास हो कि हस्पिटलबाट ल्याएको हो? हस्पिटल पोस्टमार्टमबाट।
काकाले बुझेर ल्याएको भन्छ, काका बिहानदेखि ल्याइछ।
कस्तो दुःखद खबर। ईटहरी 9 निवासी 17 वर्षीय सरोज न्यौपाने भाइको आत्मा शान्तिको कामना गर्दछु। जुन घटना घट्यो सौतेनी बा आमाको कारणले भनिएको छ। यो सत्य तथ्य के हो राम्रोसँग छानबिन होस्।
दर्शकवृन्द नमस्कार। ईटहरीमा एकदमै दुखद घटना घटेको छ। 17 वर्षीय सरोज न्यौपानेको चाहिँ मृत्यु। त्यसमा चाहिँ आफ्नै बाउ र सौतिनी आमालाई चाहिँ प्रहरीले पक्राउ गरेको छ। किनभने त्यो चाहिँ भनौँ न मृत्यु एकदमै शङ्कास्पद देखिएर चाहिँ भनौँ न त्यहाँ स्थानीयको धेरै भिड देखिएको छ। ईटहरीमा यस्तो घटना घटेको छ कि होइन, भनौँ न एकदमै डरलाग्दो घटना। सरोज न्यौपाने जो चाहिँ भर्खरै 17 वर्षको उमेरको बाबुको चाहिँ मृत्यु भएको छ। त्यसपछि निलडामहरू हरेक कुरा देखिसकेपछि बाउ पनि पक्राउ पर्यो, त्यसपछि सौतिनी आमा पनि पक्राउ परेको चाहिँ भनौँ न सामाजिक सञ्जालमा यो घटना चाहिँ एकदमै तातिरहेको छ होइन। अब के हो यसको सत्य तथ्य त, किनभने प्रहरीले पक्राउ गरिसकेपछि अनुसन्धानको पाटोको कुरा होइन, अनुसन्धान हुन्छ नै, तर पनि होइन एकदमै दुःख लाग्यो। बाबुको आत्माले शान्ति पाओस् र यो कुराको सत्य तथ्य चाहिँ पत्ता लागोस्। किनभने बाउ र सौतिनी आमा नै शङ्कास्पद भएकै कारणले त पक्राउ पऱ्यो नि। त्यो पक्राउ परिसकेपछि भोलि यसको सत्य तथ्य आउँछ। त्यो कारणले गर्दा सत्य तथ्य छिटोभन्दा छिटो आओस् भन्न चाहन्छु।